भेटाएन, फरार भइसक्नुभयो।
के भन्नुभएको छ? तपाईँसँग कुरा भएको छ अहिले?
भएको छैन मसँग त।
पुलिस केस गर्दाखेरि पुलिस प्रशासनले सोद्धाखेरि लोकेसनमा केरला देखाउँछ, उसले हामी हिमाचल छौँ भन्न भन्यो।
दुई बहिनीलाई दुःख दिनुभएको छ। मलाई बिना मात्र होइन, पाँच पाँचजना दुःख पाइरहेको छन् त्यसो कारणले गर्दा। जति सक्नुहुन्छ आएर आफ्नो फ्यामिली मिलाउनुहोस्। हाम्रो भनाइ
के भनौँ, 2 वर्षसम्म सम्पर्कमा छैन, भरोसा छैन भाइको, तर आएछ भने उसकै लागि उहीलाई राम्रो होला भन्न चाहन्छु।
उहाँको फोन हान्दाखेरि नम्बरमा स्विच अफ भन्छ। त्यसपछि उहाँलाई 9 बजीदेखि उहाँको अनलाइनमा पनि देखाएन।
भाग्ने काम नगर्नु होला। जसरी आज भाग्नु भएको छ त्यसरी भाग्ने काम नगर्नु होला। र कोही साथीले भगाउने साथीहरू हुनुहुन्छ, सबभन्दा मिलाउने काम गर्नुहोस्, भगाउने काम चाहिँ नगरिदिनु।
दुःखी लागिरहेछ भाइलाई खोज्दै भन्दा एउटा ठुलो आशाले आएका थियौँ। 2 वर्ष भाइ सम्पर्कविहीन थियो।
राम्रै सम्झाउँछौँ, अब उनीहरूले गलतै सोच्छन् भन्यो, हामी त अब मिडियामा आउनु बाध्यता पऱ्यो।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट एन्ड बार।
दर्शकबिन नमस्कार, स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। यति बेला हामी केरलाबाट बोलिरहेका छौँ, भारतको केरलामा आएका छौँ। हामी केरला किन आयो भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। केही समय अगाडि हामीले एउटा भिडियो तपाईँको सामु प्रसारण गरेका थियौँ, दिपा ओली खड्काको भिडियो, जो चाहिँ श्रीमान 2 वर्ष अगाडिदेखि सम्पर्कविहीन हुनुभएको थियो, अरू नै केटी लिएर फरार हुनुभएको थियो भन्ने भिडियो तपाईँहरूलाई हामीले देखाएका थियौँ। गोविन्द खड्का यति बेला केरलामा हुनुहुन्छ भन्ने खबर प्राप्त भइसके पछाडि केही समय हामीले भिडियो अपलोड गरेको केही समय पछाडि चाहिँ उहाँ कन्ट्याक्टमा आउनुभएको थियो र सम्पर्कमा आइसके पछाडि हामीले पुलिस स्टेसनमा गएर खबर बुझ्दाखेरि उहाँको लोकेसन पत्ता लगाउँदाखेरि चाहिँ केरलाको देखाइसके पछाडि उहाँको श्रीमती त्यति टाढाबाट नेपालबाट खोज्नको लागि आउनुभएको थियो र केरलामा हुनुहुन्छ, हामी खोज्न जानुपर्छ भनेर चाहिँ हामी गोवा नेपाली टिभीको टिम र त्यसै गरी उहाँको दाईहरू, उहाँको भाइहरू र उहाँको जेठान अनि उहाँको बहिनी सबैजना हामी चाहिँ खोज्नको लागि केरलामा पुगेका छौँ र केरला आइसके पछाडि यहाँबाट चाहिँ उहाँ फरार हुनुभएको रहेछ। यहाँबाट पनि उहाँ भागिसक्नु भएको छ र उहाँले चाहिँ नेपाल जाँदैछु म भनेर खबर गर्नुभएको छ र उहाँले चाहिँ राम्रोसँग लोकेसन पनि बताउनु हुँदैन, उहाँको मोबाइल पनि अफ छ। यो विषयमा चाहिँ हामी थोरै कुराकानी गर्दैछौँ। म भिडियो बनाउँदैछु, यो भिडियोलाई पुरा हेर्नुहोला र भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला। म यति बेला कुराकानी गर्दैछु जो गोविन्द खड्काको श्रीमती हुनुहुन्थ्यो दिपा खड्का, म उहाँसँग कुराकानी गर्छु। हजुरको श्रीमानलाई खोज्नको लागि केरलासम्म आउनुभयो,
हजुर, फरार भइसक्नुभयो।
फरार हुनुभयो। उहाँबाट चाहिँ केरला हुनुहुन्छ भन्ने लोकेसन थाहा पाइसके पछाडि, पुलिस केस गरिसके पछाडि केरलाको लोकेसन दिनुभएको थियो र हामी यहाँ आइसक्यौँ। आइसके पछाडि चाहिँ भेटाउनु भएन।
हजुर, भेटाएन, फरार हुनुभयो।
उहाँले चाहिँ के भन्नुभएको छ? तपाईँसँग कुरा भएको छ अहिले?
भएको छैन मसँग त।
दाईहरू पनि आउनु भएको छ साथमा, चाहिँ म उहाँसँग कुरा गर्न चाहन्छु। हजुरको नाम चाहिँ को पर्नुहुन्छ तपाईँ गोविन्दको?
मेरो मोहन खड्का, मेरो दाइ पर्नुहुन्छ।
दाई पर्नुहुन्छ। दाईलाई खोज्नको लागि केरलासम्म आउनुभयो,
हजुर, म गोवाबाट केरला आएँ दाइलाई खोज्नको लागि,
दाई भेटिनु भएन, कन्ट्याक्ट गरिराख्नु भएको छ?
भेटिनु भएन। हजुर, कन्ट्याक्ट मसँग गर्नु भएको छ, मसँग कुरा पनि भएको हिजोदेखि नै तपाईँको आज 9 बजीसम्म कुरा गर्नुभएको छ भिडियो कलमा। त्यसपछि उहाँको फोन हान्दाखेरि नम्बरमा स्विच अफ भन्छ। त्यसपछि उहाँलाई 9 बजीदेखि उहाँको अनलाइनमा पनि देखाएन। अनि म केरला रेलवे स्टेसनसम्म आउँदाखेरि 5 मिनट पहिला, आउनुभन्दा पहिला 5 मिनट पहिला उहाँसँग भिडियो कल गर्दाखेरि, भाइ म नेपाल गइसकेँ, तिमीहरू केरला आएको खबर मैले थाहा पाइसकेँ, त्यहाँ नआऊ, त्यति त्यहाँ आउनुभन्दा भन्नुभन्दा पहिला तिमी नेपाल आइजाऊ भनेर मलाई उहाँले खुद भन्नुभएको छ।
भनेपछि नेपाल जानु भएको छ भनेर भनिराख्नु भएको छ, तर उहाँको कन्ट्याक्ट त स्विच अफ छ नि होइन?
हजुर, नेपाल, हजुर, नम्बर उहाँको कन्ट्याक्ट नम्बर स्विच अफ भन्छ। अनि उहाँले मेसेन्जरमा कुरा गरिराख्नु भएको छ। उहाँको कुरा धम्की नै दिइराख्नु भएको छ। उहाँले भन्नुहुन्छ कि यदि सक्छौ भने मलाई तिमीहरू पक्र्न सक्छौ भने म जहाँसुकै गएर पनि तिमीहरू मलाई पक्र्न सक्दैनौ भनिराख्नु भएको छ। अनि उहाँसँग मैले राम्रोसँग कुरा गर्दाखेरि भन्नुहुन्छ कि नेपाल आइज, नेपाल आइज भन्नुहुन्छ। अनि ठिकै छ, आउँछु दाइ, हजुरको नम्बर ओपन गर्नुहोस् अनि बल्ल म तपाईँको विश्वास मान्छु भन्दाखेरि उहाँले यदि विश्वास छैन भने चाहिँ मसँग कुरा नगर, अनि म किन तँसँग के अरे मैले तँलाई भनिरहेको छु नि त, मैले नेपाल आइजाऊ नेपाल आइजाऊ भनेर भन्नुभएको छ। धम्की अलि ठुलै कुराहरू गर्नुभएको छ उहाँले।
के अर्को एकजना दाई हुनुहुन्छ, हजुरको नाम चाहिँ?
मेरो कुमार ओली।
हजुर को पर्नुहुन्छ गोविन्दको?
मेरो भान्जा पर्छ, मामाको छोरा।
भान्जा पर्नुहुन्छ। भान्जालाई खोज्नको लागि गोवाबाट आफ्नो व्यापार बिजनेस छोडेर आउनु भएको छ र के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर, उहाँलाई हामीले 2 वर्ष पहिले कन्ट्याक्टमा हामी लियौँ, कन्ट्याक्टमा आउनु भएन। हामीले कन्ट्याक्ट न्युजमा हाल्यौँ, नेपाली मिडियामा हाल्दाखेरि न्युजमा हाल्यौँ, न्युजमा हाल्दाखेरि हामीले पुलिस केस गऱ्यौँ। पुलिस केस गर्दाखेरि पुलिस प्रशासनले सोद्धाखेरि लोकेसनमा केरला देखाउँछ, उसले हामी हिमाचल छौँ भन्न भन्यो। पछि हामीहरूले त्यो लोकेसन हेरेर हामी अहिले केरलामा आएछौँ।
केरलामा आउनु भएको छ र ठुलो आश बोकेर चाहिँ उहाँलाई भेटाउँछौँ र अब के हुन्छ फिक्स निर्णय गरेर चाहिँ हामी बिदा हुन्छौँ भन्ने हिसाबले चाहिँ आउनु भएको थियो र अहिले भेटिनु भएको छैन र अहिले चाहिँ नेपाल गइसकेको छु भन्नुभएको छ। तपाईँहरूलाई के लाग्छ, नेपाल गइसक्नु भएको छ अथवा जानुहुन्छ कि जानु हुँदैन जस्तो लाग्छ?
खै अब अहिले त सम्म त जान्छु मामा भन्दै हुनुहुन्छ, अब गएपछि अब भोलि पर्सि जान्छु भन्नुहुन्छ, उहीँ क्या थाहा हुन्छ के हुन्छ। अब
भनेपछि चाहिँ अहिले कन्ट्याक्टमा त हुनुहुन्छ।
कन्ट्याक्टमा हुनुहुन्छ। अब हिजो रातिसम्म थियौँ हामी कन्ट्याक्टमा। अब उहाँले भन्नुभयो मामा मेरो छोरीको एक्जाम छ, तत्कालमा जान सक्दिनँ भन्नुभयो। मैले भने ल त भन्छ छोरीको एक्जाम गरेर जानु होला भन्न भन्यौँ हामीहरूले। हामीहरू मडगाउँबाट रातको 1 बजी हामीहरूले ट्रेन समायौँ केरलाको। हामी 1 बजे मडगाउँबाट केरला आउँदाखेरि उहाँले रातिको 2:33 केरलाबाट उहाँले नेपालतिर फरार हुनुभएको छ।
यहाँ आएको हजुरहरू आइसकेको थाहा पाइसकेपछि उहाँहरू चाहिँ फरार हुनुभयो यहाँबाट।
हजुर, उहाँहरूलाई अब फरार भन्दा पनि उहाँहरूलाई गोवाबाट टर्चर दिएर यहाँबाट आइसक्यो, तिमीहरू त्यहाँबाट रिटायर भयो भनेर यो गोवाको पन्जिम गोवाबाट उहाँहरूलाई मेसेज आउँदाखेरि उहाँहरूले अहिले यहाँबाट रिटायर, यहाँबाट जोस् फरार हुनुभएको छ।
यदि गोविन्दले कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
छिट्टै सम्पर्कमा आऊ भन्छ हामी भनिरहेको छौँ। हामीले पनि त्यही भनिरहेको छौँ। अब बारम्बार अब हामी राम्रै सम्झाउँछौँ, अब उनीहरूले गलतै सोच्छन् भन्यो, हामी त अब मिडियामा आउनु बाध्यता पऱ्यो।
हजुरको नाम?
मेरो खुमबहादुर खड्का हो, म गोविन्दको दाई हो।
को पर्नुहुन्छ हजुर? गोविन्दको दाइ पर्नुहुन्छ।
हजुर, गोविन्द दाई हो।
गोवादेखि चाहिँ आफ्नो काम कार्य छोडेर चाहिँ खोज्नको लागि आउनु भएको थियो र अहिले चाहिँ भेटाउनु भएन, कस्तो लागिरहेछ हजुरलाई?
नै दुःखी लागिरहेछ, भाइलाई खोज्यो भन्ने एउटा ठुलो आशाले आएका थियौँ। 2 वर्ष भाइ सम्पर्कविहीन थियो। अब कन्ट्याक्ट यसो पुलिस केस गर्दाखेरि लोकेसन हेर्दाखेरि यता केरला देखायो, भाइ भेटिन्छ भन्न खुसीकोमा आएका थियौँ। अब भेट भएन भाइ यहाँबाट पनि गएछ, भागेछ, फरार भएछ। अब म यही भन्न चाहन्छु कि भाइलाई जसरी भए पनि कन्ट्याक्टमा आ भाइ, अब भागेर के मिल्ने छ र, भागेर केही ऊ हुँदैन, कन्ट्याक्टमा आ जसरी भए पनि भन्न चाहन्छु।
र तपाईँहरूलाई विश्वास छ उहाँ नेपाल जानुहुन्छ होला अथवा त्यहाँबाट पनि भाग्नुहुन्छ कि के छ?
अब दुई के भनौँ, 2 वर्षसम्म सम्पर्कमा छैन, भरोसा छैन भाइको, तर आएछ भने उसकै लागि उहीलाई राम्रो होला भन्न चाहन्छु बस।
हजुरको नाम चाहिँ?
मेरो नाम ध्रुवराज ओली,
हजुर को पर्नुहुन्छ गोविन्दको?
म उसको जेठान पर्दछु।
जेठान पर्नुहुन्छ। हजुर आफ्नो ज्वाइँलाई खोज्नको लागि गोवाबाट यहाँसम्म आउनु भएको छ, भेटाउनु भएन।
हजुर, भेटेन, साह्रै दुःख लागिरहेको छ। उहाँ 2 वर्षदेखि हामीसँग कन्ट्याक्ट हुनुहुन्न। हाम्रो त जब उहाँ रुमबाट छोडेर जानुभयो थियो त्यही दिन चाहिँ हामी कसैसँग कन्ट्याक्ट हुनुहुन्न घरमा। अनि हामीलाई साह्रै दुःख लागिरहेको छ। सक्नुहुन्छ जति हामीसँग कन्ट्याक्टमा आउनुहोस्, मिलाउनु नै राम्रो हो। तपाईँ भागेर कति दिन लुक्नुहुन्छ, कहाँ लुक्नुहुन्छ र?
बहिनी कति ठुलो आश बोकेर चाहिँ नेपालबाट आउनु भएको थियो होइन, बहिनी पनि साथमा हुनुहुन्छ।
हजुर, किनभने उहाँले जसरी हामी बहिनीलाई दुःख दिनुभएको छ, मलाई हामी बिना मात्र होइन 5-5 जना दुःख पाइरहेको छन् त्यसो कारणले गर्दा। जति सक्नुहुन्छ आएर आफ्नो फ्यामिली मिलाउनुहोस्। हाम्रो भनाइ त्यति हो, धेरै बोल्न चाहँदैन।
कहीँ कतैबाट हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ अन्तिममा?
सबभन्दा साथी जो जसले देख्नु जहाँ देख्नुहुन्छ छिटोभन्दा छिटो कन्ट्याक्ट आउनुहोला, आएर भाग्ने काम नगर्नुहोला। जसरी आज भाग्नु भएको छ त्यसरी भाग्ने काम नगर्नुहोला। र कोही साथीले भगाउने साथीहरू हुनुहुन्छ, सबभन्दा सबै मिलाउने काम गर्नुहोस्, भगाउने काम चाहिँ नगरिदिनु होला भनेर रूपमा जाउँला, मलाई त लाग्दैन।
विश्वास छ उहाँ जानुहुन्छ भन्ने? विश्वास अझै छैन है।
भाग्नुको दिन पहिले पनि यस्तै भने म 2-3 दिनमा काममा आउँछु भनेर भाग्नुभएको हो। अहिलेसम्म कन्ट्याक्ट हुनुहुन्छ, हामीलाई त कन्ट्याक्टै गर्नु भएको छैन।
तपाईँसँगै हुनुहुन्थ्यो गोवामा?
पहिलासँगै हुनुहुन्थ्यो।
सँगै बस्नु भएको थियो अनि तपाईँसँगसँग बस्दा बस्दै भाग्नु भएको?
हजुर, भाग्नुभएको।
तपाईँलाई थाहा थिएन? तपाईँको त आफ्नै बहिनी हुनुहुन्छ नि दिपा, होइन?
हजुर, त्यसमा म त के भन्नु, उहाँ त जब म आउँदा रुममा हुनुहुन्थ्यो, म नाइट ड्युटी गर्ने मान्छे। अब उहाँहरूले कहिलेकाहीँ अब सबभन्दा मेन कुरा त बिना भन्नेले चाहिँ धेरै गद्दारी गरे हो। त्यसले जति सक्यो ल्याएर घर आउनुपर्छ होइन, सबैलाई मिलाउनुपर्छ। उसलाई थाहा थियो त उसको छोरा छ, छोरी छ, उसको श्रीमती छ, भन्दा भन्दा यति ठुलो घातक गरेछ, यति सोझो श्रीमान थियो उसको। जति सक्यो कन्ट्याक्टमा आउँदा राम्रो हुन्छ, त्यही भन्न चाहन्छु। हस्।
जो बिना हुनुहुन्छ अहिले चाहिँ गोविन्दसँग भागेर जानु भएको छ, फरार हुनु भएको छ, उहाँले चाहिँ भगाएर लग्नु भएको छ भन्ने खबर चाहिँ प्राप्त भइसकेको थियो उहाँलाई र 2 वर्षदेखि चाहिँ सम्पर्कमा आउनुभएको छैन र अहिले चाहिँ नेपाल जानुभएको छ भन्ने खबर प्राप्त भएको छ, तर अझै जानुहुन्छ कि जानु हुँदैन थाहा छैन। उहाँले चाहिँ मोबाइल अफ गर्नुभएको छ र अनलाइनबाट कुराकानी गरिराख्नु भएको छ र बेला बेलामा चाहिँ श्रीमतीलाई धम्की दिने अनि जेठानहरूलाई टर्चर दिने काम पनि गरिराख्नु भएको छ। गोविन्द तपाईँ सकेसम्म नेपाल जाँदै हुनुहुन्छ भने सकुशल नेपाल जानुहोस्। नेपाल गएर आफ्नो केसलाई चाहिँ के कसरी मिलाउने हो मिलाउनु होला भन्न चाहन्छु र यसरी लुक्दै भाग्दै हिँडेर समस्याको समाधान हुँदैन भन्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। यति बेला हामी केरलाबाट बोलिरहेका छौँ र केरलामा आइसके पछाडि पनि उहाँलाई सम्पर्कमा ल्याउन सकेनौँ, मतलब हामी फेस टु फेस उहाँसँग भेट्न सकेनौँ। र यो भिडियोलाई हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्दै म प्रीति स्वर्णकार छुटिन्छु। नमस्कार।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।